युरोकप 2024 को उपाधि स्पेनले जितेको छ। आइतबार राति सम्पन्न फाइनल खेलमा स्पेनले इङ्ल्यान्डलाई 2-1 को गोल अन्तरले पराजित गरेको हो। स्पेनको जितमा निको विलियम्स र मिकेल ओयारजाबालले एक एक गोल गरेका थिए। विलियम्सले खेलको 47औं मिनट र मिकेलले 86औं मिनटमा स्पेनको लागि गोल गरेका थिए। त्यस्तै इङ्ल्यान्डका लागि एक गोल कोल पाल्मरले खेलको 73औं मिनटमा गोल गरेका थिए। यो सहित स्पेनले सबभन्दा बढी चौथो पल्ट युरोकपको उपाधि जितेको छ। स्पेनले यसअघि 1964, 2008 र 2012मा युरोकपको उपाधि जितेको थियो। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक युरोकपको उपविजेता बनेको छ। अघिल्लो संस्करणमा इङ्ल्यान्डले फाइनलमा इटालीसँग पराजित भएको थियो। त्यस्तै अर्जेन्टिनाले कोपा अमेरिका कप 2024 को उपाधि जितेको छ। लगातार दोस्रो पटक उपाधि जित्ने क्रममा अर्जेन्टिनाले कोलम्बियालाई अतिरिक्त समयमा 1-0ले हराएको हो। अर्जेन्टिनाका लागि लोतारो मार्टिनेजले 112 मिनटमा गोल गरेका हुन्। सन् 1994 पछि लामो समयमा कुनै उपाधि जित्न नसकेको अर्जेन्टिनाले पछिल्लो 3 वर्षमा लगातार 3 उपाधि जितेको हो। 2021मा कोपा अमेरिका जितेपछि अर्जेन्टिनाले 2022मा विश्वकप उपाधि जितेको थियो।